ल्याएर त फाल्यो। अब त्यो खास गरी हाम्रो टिप अब भनौँ न त्यो दिन गाडी आएको भए त्यो हाम्रो टिप्परलाई नै टार्गेट थियो कि क्या जस्तो लाग्छ। त्यो खास गरी त्यो भाइको त्यो अब त्यो हाम्रो जस्तो हाम्रो पनि त्यो देवर बाबु देवरै हो, त्यो एउटै कम्पनीको गाडी हो।
हजुर।
त्यो गाडीमा के भन्छ अब त्यो गाडी मुनि चप्पल फालिदियो, त्यो मृतक मान्छेलाई उता प्रतिशालामा राखिदिएको। अनि त्यस्तो गर्दाखेरि अब भनौँ न मान्छेको के भन्छ अब
भनेपछि घटना चाहिँ जुन सम्बन्धित व्यक्तिको घरमा सुत्न जानुहुन्थ्यो, बस्न जानुहुन्थ्यो, त्यहाँबाट भयो कि भन्ने आशंका छ।
हजुर हजुर हजुर
तर चाहिँ पार्न खोजियो हजुरहरूलाई है।
पार्न भन्नाले पनि अब त्यस्तो यस्तो हेर्दाखेरि अब त्यो जस्तो त्यो गाडीको उस्ता उस्तै यस्तो हेर्दाखेरि हामी पनि पर्न सक्थ्यौँ।
घटनाको प्रकृति हेर्दा।
त्यो दिन हामीले त्यो गाडी ल्याएको भए त्यो चप्पल त्यहाँ फालिन्थ्यो होला। तर ऊ त्यो भाइकोमा भन जस्तो हाम्रो बाबुकोमा फाल्न त्यो उहाँले गर्दा ऊ त्यो चप्पलले गर्दाखेरि अब त्यो बाबु जानुभयो नि त।
हजुर।
त्यो दिन हाम्रो गाडी आएको भए त्यस्तो हुन सक्थ्यो होला भन्ने हाम्रो एउटा हो कि।
हो, त्यही त नि।
बिहान त्यो कुराहरू त बिहान हामीले थाहा पाएको, साँझको त थाहा छैन। त्यही हाम्रो मृतकको दाइले भन्दाखेरि हामी आयौँ। आउँदाखेरि प्रतिशालामा यस्तो देख्दाखेरि मन पनि चिसिङ्ग भयो के अरे होइन।
हो।
ढुक्क भयो। अनि त्यसपछि हामी अनि एक त हामी सबै मान्छेहरू त्यही भेला भयौँ के, उतातिर गएनौँ के, जहाँ त्यो पहिला मृतक मान्छे त्यहाँ बस्न सुत्नु आएको थियो नि ब्रेन्चीमा हो, त्यहाँ हामी गएनौँ के।
हजुर हजुर।
पछि पुलिसहरू आउनु आयो, त्यसपछि उहाँहरूले जाँदाखेरि त्यसो देख्नु आयो के। देख्दाखेरि घरि त्यो आन्टीले भन्नुहुन्छ मैले बा के भन्छ मान्छेलाई पानी नै खुलाएको भन्ने होइन। घरि भन्नुहुन्छ अरू मान्छेसँग बोल्दाखेरि फेरि भन्नुहुन्छ के भन्छ मैले रोटी खान भनेको रोटी खाएन भनेर भन्नुहुन्छ। घरि भन्नुहुन्छ के भन्छ राति लाइन गएको थियो, मैले त कस्तो म त ऊ भएँ, म त देख्दै देखेन भन्ने। अनि फोन गरेर बोलाउने उसको दाइलाई। भनेपछि त्यो उसको उनीहरूको के प्लान रहेछ, दाइलाई बोलाएपछि दाइले के भन्छ एकैचोटि आउँदाखेरि अँगालो समातेपछि त यो पर्छ भन्ने कुरा त्यस्तो पनि भएछ जस्तो मान्छु कि मैले
भन्नाले जुन भनेपछि उहाँलाई फसाउन पनि खोजियो।
फसाउनको लागि। तर उसको के भनौँ न भाग्यले उसको होइन भगवान्ले पनि त्यसो नफसोस् भनेर होला नि के भन्छ ऊ फेरि जानु भएन कि। अरू बेला फेरि भाइ भनेपछि दौडेर जानुहुन्थ्यो, तर त्यो दिन फेरि जानु भएन कि, त्यो रात जानु भएन।
हो त नि।
भोलि बिहान सोध्नु आयो फोन गरेर, सोद्धाखेरि मलाई थाहा भएन भयो।
तर तपाईँहरूले
त्यो जब त्यो मान्छेले त्यो आइमाईले म पहिला फोन गरेर लौ भाइ यस्तो भएछ लिन आइज भन्ने होइन, अहिले आएर फेरि बिहान सोद्धाखेरि मलाई थाहा छैन भन्ने। अनि त्यो मृतकको लास फेरि यहाँ प्रतिशालामा फाल्न आउने, सोद्धाखेरि कसले फाल्यो कसले फाल्यो।
भनेपछि मृतकलाई तपाईँले कति सालदेखि चिन्नुहुन्छ?
हजुर ऊ त म न मेरो बिहा नहुँदै उहिले हाम्रो जस्तो हामी भनौँ न एउटा फ्यामिली जस्तै हो।
हजुर।
तर हाम्रो के भन्छ बजै, हाम्रो बजै हुनुहुन्छ नि जुजु बजैको बहिनीको, उनको आमा लाटी हुनुहुन्छ। उहाँले के भन्छ उहाँहरू दुःख पाएर होइन हाम्रो बाजेले बजैले ल्याएर हाम्रै घर पाल्नु भएको सानैबाट बिचरा त्यो बच्चा सानोमा आएको होइन, माटो खाँदा मान्छे के भन्छ मरेन होइन बिचरा।
भनेपछि सानै सानै
अहिले लाउँ लाउँ खाउँ खाउँ गर लाग्दाखेरि अहिले यस्तो हुँदाखेरि कसको मन रुन ल भन्नु त। एउटा लाटी आमाको मन कति भत भत, एउटा हाम्रो बजैले पालेको हुनाले हाम्रो बजै कति रुन छ, बिरामी हुनुहुन्छ हाम्रो बजै होइन, त्यही पनि कति आँसु रोइरहनु भएको छ कि। तर इन्साफ त पाउनुपर्छ, त्यसलाई के भन्छ इन्साफ त दिलाउनै पर्छ त्यो मृतकलाई। तर के भन्छ जसले यस्तो पाप गर्छ त्यो पापीलाई सजाय त पाउनै पर्छ।
तपाईँले
उसको कोही छैन भनेर उसलाई के त्यस्तरी गर्न त भएन नि।
होइन, तर जुन
मान्छेको ज्यान शरीर भनेको त सबैको शरीरलाई माया लाग्छ नि।
हो एकदमै यो घटना घटाउनेलाई चाहिँ कस्तो खालको कारवाही होस् भन्न चाहनुहुन्छ तपाईँ?
अब अहिलेसम्म असङ्ख्यमा त वहीँ नै देखिरहन्छ, अब सबुतहरू सबै वहीँ भेटियो नि त।
हजुर।
अब खुनको डल्लाहरू भन्छ, अब सबै हरेक कुराहरू होइन उहाँहरूले घरमै छ भन्नाले अब मैले पनि देखेन होइन, म पनि अब घरमा बजै बिरामी हुन्छ, घर आउने जाने गरिरहेको छु।
उहीँ घरमै छ? घरमा पनि रगतै रगत छ है?
मैले पनि त्यति राम्रोसँग बिहानदेखि बस्न पाएन होइन।
हजुर।
त्यो बिहान एकचोटि हेर्न आएँ, त्यसपछि गएँ, बजैलाई खाना पकाएर दिएँ। बजै बिरामी हुनुहुन्छ, घरमा बाजेहरू पनि बिरामी हुनुहुन्छ, अनि त्यस कारणले म त्यति आउन पाएन।
हो।
तर यस्तो अरूहरूले कुरा गर्दा यस्तो यस्तो भेट्यो भनेर भनेको सुनेको, त्यस्तो भएपछि त अब उनीहरूलाई नै शङ्का गर्न सकिन्छ।
हजुर। पक्कै पनि उहाँलाई नै शङ्का गर्न सकिन्छ। भनेपछि उहाँलाई अहिले प्रहरी अनुसन्धानको लागि पाल्पा लगिएको छ।
हजुर हजुर
तपाईँको आफ्नो अमूल्य समय अनि आफ्नो विचारको लागि धन्यवाद दिदी।
नमस्ते।